हर्क साम्पाङलाई यतिखेर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता व्यक्तिहरूसँग मिल्नु पर्यो, मिल्नु पर्यो, सबै मिलेर अगाडि बढ्नु पर्यो भनेर भनिराखेका छन्। र आज मात्रै हर्क साम्पाङलाई मिल्नु पर्यो भनेको होइन कि विगत केही वर्ष अगाडिदेखि हर्क साम्पाङलाई अरू नेताहरूसँग, बालेन शाहहरूसँग मिल्नु पर्यो, गोपी हमालसँग मिल्नु पर्यो, रवि लामिछानेसँग मिल्नु पर्यो भनेर पटक पटक जनताले भनिराखेको कुरा तपाईँ हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। तर हर्क साम्पाङले टेर पुछार लागेका छैनन्। हेर्नुहोस् त, बरु सगरमाथालाई हल्लाउन सक्ला तर हर्क साम्पाङलाई हल्लाउन सक्दैन। म कसैसँग पनि मिल्दिनँ, म मिल्दै मिल्दिनँ भनेर हर्क साम्पाङले भनेका छन् साथीहरू। तर हर्क साम्पाङ किन मिल्न चाहेनन्? हर्क साम्पाङ बालेन शाहसँग किन मिलेनन्? रवि लामिछानेसँग किन मिलेनन्? कुलमान घिसिङसँग किन मिलेनन् भन्ने कुरा आज रहस्य खुलासा भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई मिल्नु त धेरैले भने र अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरू मिलेर एउटा चाहिँ सहमति गरिसकेका छन्। हेर्नुहोस् है, को प्रधानमन्त्री बन्ने, को के मन्त्री बन्ने, को सभापति, को उपसभापति, को समानुपातिकमा छिराउने, सबै सहमति भएको छ। हेर्नुहोस् है, उज्यालो नेपाल पार्टी हेर्नु त सर्लक्कै गएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेका छन् साथीहरू। तर हर्क साम्पाङ भने मिल्ने छाँटकाँट छैन, डगमगाएका छैनन्। तर हर्क साम्पाङ किन मिलेनन् भनेर जनताले किन सोचेका छैनन् त साथीहरू? खालि मिल्नुपर्छ भनेर मात्रै भो त। आज हेर्नु साथीहरू, हर्क साम्पाङ बालेन शाहसँग मिल्न अथवा अन्य पार्टीसँग मिल्न नसक्नुको ठुलो रहस्य खुलासा भएको छ। हेर्नुहोस् है, आज यस्तो खुलासा छ साथीहरू। आजको भिडियोमा हर्क साम्पाङ अरूसँग किन मिलेनन् भन्ने कुराहरू एकदमै ठुलो नेपालको वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीले खुलासा गरेका छन्। सुरेश अधिकारीले किन, कसरी हर्क साम्पाङको बारेमा यसरी लेखेका छन्, हर्क साम्पाङ किन अरू पार्टीहरूसँग मिल्न गएनन्, अरू व्यक्तिहरूसँग किन मिल्न सकेनन्, आज खुलासा गरेका छन्। उनले लेखेका छन्, सबैजना मिलेको राम्रो कुरा हो, तर सबै सिद्धान्त र सबै दर्शन एकै ठाउँमा अटाउँदैन। हर्क साम्पाङ पनि मिल्नुपर्छ भन्नु हर्क साम्पाङको सिद्धान्तलाई अवमूल्यन गर्नु हो। उनले पुनर्जागरण गरेको नेपाली संस्कृतिको महत्त्वलाई रत्ती नबुझ्नु हो। संस्कृति र माटो यस्तो गहिरो प्रतीकात्मक बिम्ब हो जसले नेपालको मौलिक सांस्कृतिक र राष्ट्रिय अस्तित्वको वकालत गर्दछ र नेपाली स्वाभिमान सहितको समुन्नत भविष्यको परिकल्पना गर्दछ। संस्कृति, राष्ट्रियता, मौलिकता र परम्परागत नेपाली अस्तित्वको संरक्षणको सिद्धान्त अनि एउटा अमूल्य दर्शन पनि हो। भोलि भूगोलका अरू भागमा पनि यो दर्शन हर्कवादको रूपमा फैलिन योग्य छ। यस सिद्धान्तको विकास र संस्कृतिलाई हर्कवादको रूपमा विकास गर्न छोडेर नेता हर्क साम्पाङ लोकप्रियता र सर्टकट राजनीतिमा जान्छन् भन्ने सोच्नु राजनीतिलाई नबुझ्नु पनि हो। संस्कृतिलाई आफ्नो सिद्धान्त र हर्क साम्पाङलाई आफ्नो नेता स्वीकार्न नसक्नेहरू हर्क साम्पाङसँग मिल्न जाने हो, आफू कहाँ बोलाउने होइन। नेपाली माटोको धरोहर संस्कृति कसैसँग विलय हुन कदापि जाँदैन, यो मेरो बुझाइले यही भन्छ भनेर हर्क साम्पाङलाई हेर्नुहोस् त, यस्तो गम्भीर ढङ्गबाट हर्क साम्पाङलाई बुझिएको छ साथीहरू। हेर्नुहोस् है, एउटा स्वतन्त्र नागरिकले नेपालको राजनीतिज्ञहरू, नेपालको नेतृत्वहरूको बारेमा मजाले विश्लेषण गर्न सक्छन्। हेर्नुहोस् है, चाहे त्यो जुनसुकै सङ्गठनमा आबद्ध होस्, चाहे त्यो जुनसुकै सिद्धान्तलाई अपनाए पनि आफ्नो देशको नेतृत्व, आफ्नो देशको भविष्य बनाउने खम्बाहरूको बारेमा आफ्नो किसिमको धारणा व्यक्त गर्न पाउने स्वतन्त्रता सबैलाई हुन्छ। त्यसैको प्रयोग गर्दै आज हेर्नुहोस् त, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीले यसरी पोस्ट गरेका छन्। हुन त योभन्दा अगाडि पनि मैले सामाजिक सञ्जालमा कहिलेकाहीँ आफ्नो एउटा स्वतन्त्र विचारको अभिव्यक्ति गर्दै गर्दा कसैले धम्की पनि दिएको छ साथीहरू। हुन त त्यो धम्की उसैसँग राखोस्, त्यो धम्कीले मेरो केही पनि लसारपाटो हाल्नेवाला छैन। खैर, अब बुझाइ भने चाहिँ यो हो, हेर्नुहोस्, हर्क साम्पाङलाई मिल्न जा, मिल्न जा भनेर भन्ने, तर फेरि देश चाहिँ हर्कपथले नै बन्छ, हर्क साम्पाङले मात्रै देश बनाउन सक्छ भन्ने, अनि हर्क साम्पाङ देश बनाउन सक्छ भने उसको देश बनाउने अभियानमा अरू मिल्न आउनुपर्ने कि हर्क साम्पाङ मिल्न जानुपर्ने हो? यो बडो चाहिँ गम्भीर कुरा छ। मैले धेरैवटा भिडियोमा यो कुराहरू गरेको पनि छु साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङ जय जयकार गरेको देखिन्छ सामाजिक सञ्जालमा। हर्क साम्पाङको सिद्धान्तले देश बन्छ, हर्क साम्पाङको श्रमदान अभियानले देश बन्छ पनि भन्ने, अनि हर्क साम्पाङलाई मिल्न जा अरूसँग भन्ने, यो त पारा मिलेन नि भनेर मैले धेरैचोटि यो प्रसङ्ग भिडियोमा पनि उठाएको छु। र सामाजिक सञ्जालमा विभिन्न पोस्टमा आफ्नो विचार अभिव्यक्ति गर्दाखेरि यो किसिमको विचार राख्दाखेरि कतिपय रासोपाका साथीहरू चाहे कुन पार्टीको साथीहरूले आएर म्यासेन्जरमा धम्की पनि हान्नु भएको थियो। तर त्यो धम्कीले लछारपाटो हुनेवाला केही छैन। विचार अभिव्यक्तिको स्वतन्त्रता संविधानले हामीलाई दिएको छ र देशको नेतृत्वको विषयमा, देशको बारेमा लोकतन्त्रमा आफ्नो विश्लेषण गर्न पाइन्छ, विचार अभिव्यक्ति गर्न पाइन्छ, आफ्नो धारणा बनाउन पाइन्छ। होला उनीहरूले कमी कमजोरी गरेका रहेछन् अथवा नगरेका रहेछन् भने आफ्नो ठाउँमा होला, त्यो भोलि सत्य साबित हुन सक्छ या चाहिँ गलत साबित हुन सक्छ, तर पनि आफ्नो विचार राख्ने स्वतन्त्रता सबै नेपालीलाई छ। तसर्थ आज हर्क साम्पाङको बारेमा सुरेश अधिकारीले लेखेको विचारसँग आज यो विचार मेल खाएको कारणले गर्दा पनि मैले आजको भिडियोको विषयलाई वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूको यो पोस्टलाई चाहिँ मैले आजको भिडियोमा उठाएँ। र अब यो कुराहरू उठ्दै गर्दाखेरि अब फेरि यहाँ चाहिँ धेरै किसिमका क्रिया प्रतिक्रियाहरू हुन सक्छन्, किनभने भोलि सुरेश अधिकारीलाई पनि धम्की नआउला भन्न सकिन्न। त्यसो होइन, नेपाली जनताले चाहेको व्यक्ति, नेपाली जनताले मन पराएको व्यक्ति र नेपालको लागि हकित गर्ने व्यक्ति, नेपालको लागि भोलि शुभ सोच्ने व्यक्ति नेतृत्व को हो भनेर जनताले बेलैमा बुझ्न जरुरी छ। हेर्नुहोस् है, सिद्धान्त मिल्नु छैन, विचार मिल्नु छैन, टाङ्न पुछार भने जस्तो पुछार अर्कैको छ, टाउको अर्कैको छ, मिलेको छ, 16-17वटा मिलेको छ, सत्तामा सधैँभरि राज गर्नको लागि मात्रै त्यहाँ पुग्ने र नेपाली जनताको आवाजलाई नसुन्ने, नेपाली जनताले भनेको विचारहरूलाई सम्बोधन नगर्ने अनि जनताको हित विपरीत, देशको हित विपरीत निर्णय गर्ने अनि त्यस पछाडि दुई चारवटा पार्टी मिल्ने, जहिले सत्ता कब्जा गरिराख्ने, यो प्रवृत्तिले देश भल्खाँडोमा गएको हो। आजको यो अवस्था त्यतिकै आएको होइन। देशमा परिवर्तन त भएको छ, नेपालमा लोकतन्त्र भनेर भनिएको छ, तर वास्तविक लोकतन्त्र छ कि छैन, जनताले सुख पाएका छन् कि छैनन्, जनताले आफ्नो विचार अभिव्यक्ति गर्न पाएका छन् कि छैनन्, जनताले आफ्नो सोच विचार अनुसार काम गर्न पाएका छन् कि छैनन् र यो जनताको संरक्षणको लागि ती सत्तामा पुगेका भनिएका र सरकारमा पुगेका भनिएका व्यक्तिहरूले अथवा नेतृत्वहरूले जनताको हकहितमा कस्तो किसिमको निर्णय गर्यो त, त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि अहिले पछिल्लो समयमा राजनीतिक परिवर्तन भएको छ, जेनजी आन्दोलन भयो, अब देश फेरि चाहिँ अब सम्हाल्ने ठाउँमा पुगेको छ, देश विकराल अवस्थामा पुगेको छ र यो देशको बागडोर सम्हाल्नको लागि सत्तामा पुग्ने होडबाजी चलेको छ। चाहे त्यो पुराना राजनीतिक दलकै कुरा किन नहोस्, फर्किने भन्ने सन्दर्भमा धेरै कुराहरू गरिराखेका छन् र नयाँहरू अब कसरी त्यहाँनिर पुग्न सकिन्छ भनेर चाहिँ नि दाउ छोपिरहेका छन्। तर हर्क साम्पाङ मात्रै यस्तो तरिकाले अगाडि बढिरहेका छन् कि सिद्धान्त विचार नमिल्नेसँग अथवा देशघाती निर्णय गर्नेहरूसँग मिल्नु छैन, बरु भोकै बस्ने हो, बरु चाहिँ गरिब नै रहने हो, तर देशको अस्तित्व र देशको स्वाभिमानलाई बेच्नुहुन्न भनेर उनी अडान कसेर बसेका छन्। र अहिले उनको अडानदेखि पहिला त के लाग्थ्यो सुरु सुरुमा भन्दा त हर्क साम्पाङ साँच्चीकै मिलेको भए पनि हुन्थ्यो कि क्या हो भन्ने खालको एक किसिमको मान्छेलाई भइरहेको थियो। तर अहिले हर्क साम्पाङले त्यो लिएको अडान हेर्दाखेरि चाहिँ के लाग्छ भने हर्क साम्पाङको यो अडानदेखि अरू पनि डराइरहेका छन्। हेर्नुहोस् है, आफ्नो स्वार्थको लागि मिल्न त मिल्यो, तर हर्क साम्पाङ भने आफ्नै सिद्धान्त आफ्नै विचारले अगाडि बढ्नुपर्छ र देश बनाउन सक्छु भन्ने त्यो साहस र त्यो आँट भनेको हर्क साम्पाङ मात्रै रहेछन् है, हर्क साम्पाङसँग मात्रै रहेछन्। अरू त बा हारिन्छ कि, एक्लै एक्लै लड्दाखेरि हारिने पो हो कि भनेर डरले मिल्न खोजिरहेका छन् भन्ने किसिमको तर्क पनि सामाजिक सञ्जालमा आइरहेको छ। खैर साथीहरू, आजको विषय भने हर्क साम्पाङ किन राजनीतिक दलमा अरू दलहरूमा मिल्न गएनन् अथवा अरूसँग मिल्न सकेनन् भन्ने सन्दर्भमा सुरेश अधिकारी, सङ्गीतकार सुरेश अधिकारीले लेख्नुभएको यो पोस्ट उप आज भिडियो बन्नेछ र उहाँको पोस्ट मैले पढि नै सकेको छु र आज कस्तो कस्तो किसिमको चाहिँ कमेन्ट्सहरू आइरहेको छ, जनताले के भनिरहेका छन् त्यो हामी हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ साथीहरू। यतिखेरको समसामयिक विषयमा हर्क साम्पाङलाई चाहिँ बालेन शाह, कुलमान घिसिङहरूसँग मिल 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 भन्ने कुराहरू आइरहेको छ, तर हर्क साम्पाङ कुनै पनि हालतमा मिल्दिन, मिल्दिन, देशद्रोहीहरूसँग मिल्दिन, भ्रष्टाचारीहरूसँग मिल्दिन भन्ने अडान त्यो किसिमले दिइरहेका छन्। हेर्नुहोस् है, अब त्यसो भएको कारणले गर्दाखेरि साथीहरू हेर्नुहोस् अब कस्तो किसिमको विचार चाहिँ जनताले पोखिरहेका छन् त, हर्क साम्पाङ मिल्नु र नमिल्नुलाई कसरी लिइरहेका छन् आज हामी त्यो हेर्नेछौँ। तपाईँले भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला ताकि भोलिको दिनमा भिडियो अपलोड गर्दा सबैभन्दा पहिले तपाईँसँग प्राप्त होस्।
र साथीहरू, यति अनुरोध गरे म लाग्छु भिडियोको विषयतर्फ। सङ्गीतकार सुरेश अधिकारीले लेख्नु भएको पोस्ट र पढि नै सकिएको छ, सुनिसक्नु भएको छ। र अब आज यहाँनिर कस्तो किसिमको चाहिँ कमेन्ट आइरहेको छ हेरौँ है। कुरो गहिरो आयो है दादा भनेर शङ्कर थापा इस्माइलले, अर्का सङ्गीतकार शङ्कर थापा इस्माइलले लेख्नु भएको छ, हेर्नुहोस् है। यस्तै गरेर उदयराज पौडेल लेख्नुहुन्छ, उहाँ श्रम गर्ने, अरूलाई पनि जागरुक बनाउने स्वभावका व्यक्ति हुनुहुन्छ। मातृभूमिप्रतिको प्रेम उहाँको हरेक सोच र कर्ममा देखिन्छ। देशप्रेम उहाँमा अथाह छ र दृष्टिकोण पनि स्पष्ट छ, तर यो दृष्टिकोण अझ परिपक्वता, संयमता र अभिभावकत्वको अनुशासित मार्गदर्शनमा अघि बढ्न सके अझ प्रभावकारी हुन सक्छ। र उहाँले उदयराज पौडेल, वरिष्ठ एरेन्जर, एकदमै खतरा नेपालको एरेन्जर हुनुहुन्छ उदयराज पौडेल। म चाहिँ उहाँको फ्यान पनि हो। म सङ्गीतमा रहेको कारणले गर्दा पनि मेरो सुरुवाती सङ्गीत पनि उहाँसँग नै मैले अरेन्जमेन्ट गराएको थिएँ। एकदमै खतरा हुनुहुन्छ उहाँ। र आज अब यो सुरेश अधिकारी, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूको यो पोस्टले के पनि क्लियर गर्छ भनेदेखि हर्क साम्पाङलाई सङ्गीतकर्मीहरूले, हर्क साम्पाङलाई साहित्यकर्मीहरूले अथवा नेपालको एउटा यस्तो क्षेत्र, सङ्गीत क्षेत्र, त्यो क्षेत्रको मान्छेले पनि हर्क साम्पाङलाई कुन रूपमा बुझिरहेका छन् र हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङसँग मिल्न नगइरहेको अवस्थालाई कुन रूपमा बुझिरहेका छन् भन्ने कुरा क्लियर हुन्छ है साथीहरू। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला, किनकि सुरेश अधिकारी भनेको यो देशको एकदमै वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। यति चर्चित चर्चित गीतहरू दिनुभएको छ र नेपालको सङ्गीत क्षेत्रलाई एउटा उच्च स्थानमा पुर्याउनको लागि उहाँको पनि एउटा ठुलो चाहिँ योगदान छ। त्यसो हुनाले गर्दाखेरि उहाँ जस्तो मान्छेले पोस्ट गरिसके पछाडि सङ्गीत क्षेत्रको मान्छेहरूले पक्कै पनि त्यहाँनिर विचार पोख्नेछन् र नेपाली सङ्गीतमा लागेका व्यक्तिहरूले कुन रूपमा बुझेका छन् भन्ने कुरो पनि क्लियर हुन्छ, हेर्नुहोस् है। यस्तै गरेर पारस राई लेख्नुहुन्छ, सुरेश अधिकारी सर नमन छ भनेर लेख्नु भएको छ। वरिष्ठ सङ्गीतकार पारस राईले पनि गर्नुभएको छ। यस्तै गरेर भीषण मुकारुङ राई, चर्चित सङ्गीतकार गायक आदरणीय भीषण मुकारुङ दाईको पनि कमेन्ट आयो यहाँ। विचार र वादसँग त विमति राख्न सकियो, तर अन्ततगत हामीले गरेको राजनीतिको अन्तिम बिन्दु त जनता र देश नै हो भनेर लेख्नु भएको छ, हेर्नुहोस् है। यस्तै गरेर मेरो चाहिँ अब फेरि भीषण दाईसँग पनि काम भएको छ। आदरणीय दाई भीषण मुकारुङ दाईले पनि गीत मेरो गाउनु भएको छ। उदयराज पौडेल दाईसँग पनि काम भएको छ। एके बुढा लेख्नुहुन्छ, सोह्रै आना सही कुरा गर्नुभयो। हर्कवादलाई हाल हल्का फुल्का रूपमा लिनेहरू मूर्ख मात्र होइनन्, बरु महामूर्खहरू हुन् भन्ने मलाई लाग्छ। यिनीहरूले राजनीतिको गहिराई बुझ्ने क्षमता राख्छन् जस्तो मलाई लाग्दैन। हर्क साम्पाङले नेपाली माटोमा कहिल्यै नमेटिने नाम बनाउँदै एउटा अपरिमित इतिहासको जग बलिसकेको नबुझ्ने भ्रष्ट वज्रस्वाटहरू ऊभन्दा राम्रो र अब्बल काम गर्ने भन्दा उसको खुट्टा तान्ने ध्याउनमै मस्त र व्यस्त छन्। कसरी प्रगति हुन्छ यी लम्फू लम्पट ल्वाटहरूको? हर्क साम्पाङको उदयले मलाई धेरै नै हल्का र आनन्दभूत गराएको छ। हाम्रो डोल्पा जस्तो भ्रष्टाचारको दलदलमा फसेको, सबै क्षेत्रमा पछाडि पारिएको जिल्ला र जनताको उद्धारको एकमात्र विकल्पको रूपमा हर्क साम्पाङको उदयलाई देखेको छु। हाम्रो भविष्यको भरपर्दो आशा भन्छु भनेर एके बुढाले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, आज हर्क साम्पाङको जुन कुराहरू छ, हर्क साम्पाङको विचारहरू छ, हर्क साम्पाङको सिद्धान्तको कुराहरू छ, आज सङ्गीत क्षेत्रबाट त्यो सिद्धान्तलाई कुन रूपमा चाहिँ विश्लेषण भइरहेको छ भन्ने कुरा आजको भिडियोमा छर्लङ्गै भइरहेको छ। हेर्नुहोस् है साथीहरू, हुन त अब धेरै तवरबाट विचारहरू आइरहेको हुन्छ, सामाजिक सञ्जालकै विषयहरू मैले उठाइरहेको हुन्छु। मेरो व्यक्तिगत विचार भनेको चाहिँ यहाँनिर त्यति धेरै भइरहेको छैन, तपाईँहरूलाई मैले सम्प्रेषण गरिरहेको छुइनँ। तर जनताले के भनिरहेका छन् र नेपाली सामाजिक सञ्जालमा कस्तो किसिमको विषयहरू आइरहेको छ र नेपाली जनताले कुन रूपमा हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायतका पुराना राजनीतिक दलहरूको व्यक्तिलाई बुझिरहेका छन् भन्ने सन्दर्भमा तपाईँलाई सुसूचित मात्रै गराइरहेको छु। खैर, आज सङ्गीत क्षेत्रबाट हर्क साम्पाङको चाहिँ नै विश्लेषण भइरहेको छ। निरु अभागी लेख्नुहुन्छ, अलिक घमण्ड चाहिँ कम गरे, लामो दूरीको राजनीतिमा हर्क साम्पाङ लागेको कुरोलाई कसैले नकार्न सक्दैन, मिल्दैन पनि। सिद्धान्तविहीनहरूको चटक भिडलाई तान्ने र दुई दिनको हावाहावी पाउनेहरूको, वाहवाही पाउनेहरूको त म पनि विश्वास गर्न सक्दिनँ। सुरेश दाई, जित्नु कहाँ छ, कहाँ छ, पहिले नै स्वार्थको भागभन्डा लाउनेहरू चटके नै हुन्।
भन्दा गाली गर्न आउलान्, तिनका अन्धभक्तहरू झम्टेलान्, तर यथार्थ हजुरले भन्नुभएको जो छ त्यही हो भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है। अनि यस्तै गरेर चाम्स चामलिङले पनि लेख्नुहुन्छ, निरु अभागीलाई मेन्सन गरेर लेख्नु भएको छ, कहिलेकाहीँ म पनि त्यसै सम्झिन्छु कि कस्तो साह्रो रुखो र घमण्डीपनाले बोलेको, तर तपाईँ हेर्नुहोस् त ऋषि धमलाले जुन प्रकारको प्रश्न गर्छ त्यस्तोलाई उस्तै उत्तर नदिई उसले बुझ्दैन, उसले स्वयं कहिले पनि घमण्डी अभिव्यक्ति दिँदैन। जबसम्म सोध्नेहरूले अनावश्यक ताइन तुईको प्रश्न तर्काउँछ हो, उनले जवाफ त्यसरी नै दिनुहुन्छ। घमण्ड गर्नु भनेको त्यो कुरामा दखल हुनेले मात्र गर्छ लाग् सक्छ। जुन मान्छेलाई देश बनाउने हुटुटी छ उसले घमण्ड त गर्नै नै भयो। नराम्रो कुरालाई पनि अलि भाषा पुर्याएर बोल्नेहरूको बोली सुनेर हामीलाई बानी परेकोले अलि रुखो लाग्न स्वाभाविक हो। कतिपय नयाँ पार्टीका झोलेहरूले भन्ने गर्छ कि हर्केले अरूहरूको आलोचना मात्रै गर्छ, तिनीहरूलाई थाहा नभएको हुन सक्छ वा झोले भएर होला कि आलोचना गर्नु भनेकै खबरदारी हो। त्यो खबरदारी जुनसुकै पार्टीले पनि गर्न पाउँछ। यति चाहिँ म भन्न चाहन्छु कि हर्कजीले अलि कम बोल्दा ठिक हुने थियो कि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है चाम्स चामलिङले। अब नेतृत्व भइसके पछाडि अलिक कडा हुनै पर्छ र चाहिँ खबरदारी गर्नै पर्छ भन्ने उहाँको पनि भनाइरहेको छ। र गलत कुरालाई खबरदारी गर्नु एउटा सचेत नागरिकको त कर्तव्य हो भनिसके पछाडि त ऊ त राजनीतिमा हुनुहुन्छ, हर्क साम्पाङ राजनीतिमा छन्। त्यसो भएको कारणले गर्दाखेरि देशको विषयमा खरो बोल्नुलाई खासै नौलो कुरा र अस्वाभाविक लिनुपर्छ भन्ने पनि लाग्दैन साथीहरू। यसै गरेर माइला बाजे लेख्नुहुन्छ, मैले बार बार भनेको कुरो ठ्याक्कै तपाईँको पहिलो दुई लाइनमै आयो सर। सबैको सिद्धान्त मिल्दैन, कुलमान, बालेन र रविलाई मनपर्छ, सबैलाई मनपर्छ सायद, तर केही समयपछि यिनीहरू खुदलाई एक अर्का मन पर्दैन, किनकि विचार मिल्दैन, कागजमा विचार मिलाएर कति दिन बस्न सकिन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब यो कुरालाई कसरी पनि विश्लेषण गर्न सकिन्छ भने नि, एउटा सर्वसाधारण एउटा सोझा नागरिकले पनि यो कुरालाई चाहिँ नि कसरी विश्लेषण गर्न सकिन्छ भने हेर्नुहोस् त, हाम्रो देशमा चाहिँ धेरै राजनीतिक दलहरू छन्, कसैको पनि बहुमत आएको छैन, अनि मिलेर सरकार गठन गर्ने, आज अर्कोसँग सिद्धान्तै नमिलेकोसँग सरकार गठन गर्ने, भागबन्डा गर्ने, अनि बिचमा फेरि कुरो बिग्रिन्छ, समर्थन फिर्ता लिने, अनि अर्कोसँग फेरि मिलेको छ, अर्को खोजेको छ है, सांसद बिक्री भाउ चलेको छ होइन। त्यो तरिकाले भइसके पछाडि हाम्रो देशको राजनीति स्थायित्वलाई कति असर पार्यो, हाम्रो देशको विकास र समृद्धिलाई कति असर पार्यो र जनताको इच्छा र चाहनालाई कति असर पार्यो भन्ने कुराहरू हामीले अझै आकलन गरेका छैनौँ। हेर्नुहोस् है, 5 महिना एउटाको सरकार चल्छ, अनि त्यस पछाडि एक किसिमको लाइन लिँदै गरेको हुन्छ, एक किसिमको योजनाहरू अब चाहिँ एप्लाई हुने भयो कि भन्ने आशा हुन्छ, फेरि स्वात्तै अर्को सरकार आइदिन्छ। त्यो सरकारले त्यो फाइल फेरि ऊ भइन्जेल खोल्दै खोल्दैन। हेर्नुहोस् है, अनि आफ्नो किसिमको चाहिँ नयाँ के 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 भनेर आफूलाई कसरी फाइदा हुन्छ, आफ्नो चाहिँ होइन कसरी झोली झोली तुम्बी भरिन्छ भन्ने हिसाबले फेरि उसले नयाँ तरिकाले त्यो अन्य कुराहरूलाई एप्लाई गर्न खोज्छ, अनि उसले एप्लाई गर्न नपाउँदै फेरि चाहिँ अर्को सरकार आउँछ। हेर्नुहोस् त साथीहरू, अनि यो तरिका भइसके पछाडि देशको विकास, देशको समृद्धि कुन हालतमा पुग्ला त? यो बडो चाहिँ गम्भीर विषय छ। त्यसो हुनाले अहिले नयाँ नयाँ भनिएकोहरू मिल्नु पर्छ होला, सिद्धान्त मिल्दा हुन्थ्यो होला, बरु चाहिँ नि सबै मिलेर एउटै पार्टी खोलेर होइन एउटै सिद्धान्तमा अगाडि बढ्दाखेरि हुन्थ्यो होला। तर यहाँ आफ्नो स्वार्थको लागि पार्टी खोल्ने, अनि त्यस पछाडि दुई चारवटा पार्टी मिलाएर फेरि पुरानै प्रवृत्ति भएन र भोलि सरकारमा जाँदै गर्दा पनि पारा यही होइन र। अनि त्यसो भइसके पछाडि देश कुन अवस्थामा पुग्छ त साथीहरू? हामीले नयाँबाट के आशा गरिरहेका छौँ र नयाँबाट हामीले के प्राप्त गर्ने सङ्केत हामीले पाइरहेका छौँ, यो बडो गम्भीर कुरा छ साथीहरू। त्यसो हुनाले नेपालको राजनीतिमा हेर्नुहोस् साथीहरू, नेपालको राजनीतिमा पुरानै प्रवृत्ति दोहोरिएको त होइन भन्ने खालको पनि एउटा शङ्का व्यक्त गर्न सकिन्छ साथीहरू, हेर्नुहोस् है। त्यसो हुनाले फेरि एउटा निष्कलङ्क व्यक्तिहरू, एउटा चाहिँ केही न केही दाग नलागेको व्यक्तिहरू भएको भएदेखि एउटा कुरा हुन्थ्यो, तर धेरै दागहरू पनि लागिसकेको, धेरै काण्डहरू पनि भइसकेको कुराहरू न्युजमा आइरहेको हामीले सुन्छौँ। भनिसके पछाडि न देखेको छ, न भेटेको छ, न सिद्धान्त के छ, न भिजन के छ, बुझेको छैन। त्यत्तिकै अनि कसरी समर्थन गर्ने, जनताले कसरी बुझ्ने, यो बडो चाहिँ गम्भीर कुरा छ भनेर सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। डिआर निश्चल लेख्नुहुन्छ, तपाईँको बुझाइ गहिरो छ, हो देश बनाउने आधार योजना नै अलग्गै छ, अर्ग्यानिक छ, संस्कृतिको सुटेट बुटेट अहिलेको डिजिटल माइन्डहरूले बुझ्न महसुस गर्न सक्दैन। नेपाल जस्तो आर्थिक हैसियत इनफ भएको तर नेचुरल रिसोर्स प्रचुर भएको देशले यो तरिकाले देश बनाउन सक्छ भन्ने मेरो पनि विश्वास हो। उदाहरणको लागि अरू सोच्नै पर्दैन, कृषि र कृषिजन्य उद्योग र पर्यटन क्षेत्र, यी क्षेत्र नै देशलाई आत्मनिर्भर र समृद्ध बनाउने क्षेत्र। यो क्षेत्रमा हर्कको श्रम र राष्ट्रको लागि श्रमदानको कन्सेप्टलाई लगाई अघि बढ्ने हो भने देश विकास र समृद्धि हुन समय लाग्दैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, भनिसके पछाडि धेरै जसो सर्जकहरूको पनि विचार हर्क साम्पाङको सिद्धान्त सही रहेछ भन्ने खालको आइरहेको मैले देखिरहेको छु। भगवती रोका भूमिका लेख्नुहुन्छ, राम्रो विश्लेषण, पार्टीको नाम नै काफी छ तर उहाँले आफूलाई अलिक कन्ट्रोल गर्नुपर्छ भनेर लेख्नु भएको छ। नारायण बहादुर थापा लेख्नुहुन्छ, ओहो कति गहिरो कुरा, बाँकी नयाँहरूले को बारेमा पनि केही जाओस् सर भनेर लेख्नु भएको छ। आकाश छर्कोले लेख्नुहुन्छ, छातीमा हात राखेर भन्नुपर्दा हर्क साम्पाङ जस्तो नेता जन्मिनु हाम्रो देशको लागि सौभाग्य नै भन्नुपर्छ भनेर लेख्नु भएको छ। आरबी गुरुङ लेख्नुहुन्छ, कुरा त ठिकै हो सर, तर हर्कको घमण्ड केपी ओलीको भन्दा बढी देखियो, यो पाराले हर्क धरानमा मात्र सीमित हुन्छ भनेर आरबी गुरुङले लेख्नु भएको छ। र आरबी गुरुङलाई चाहिँ यो के विषयमा चाहिँ हर्क साम्पाङ घमण्डी लाग्यो भन्ने कुरा हुनसक्छ। देश विकासको पक्षमा बोल्दा, देशको लागि हकहितको पक्षमा बोल्दा, जनताको हितमा बोल्दा, सार्वभौम सत्ताको विषयमा बोल्दा घमण्डपन कसरी भयो? यो देश म बनाउँछु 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 भन्नलाई घमण्ड भन्नु, यो देशमा जनताको लागि हितमा काम गर्छु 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 भन्नु घमण्ड हो र? त्यस्तो त मलाई लाग्दैन होला जस्तो लाग्छ। घमण्ड त त्यो होइन होला जसले आफू नगर्ने काम अरूलाई चाहिँ नराम्रो तरिकाले त्यत्तिकै चाहिँ निष्कलङ्क मान्छेहरूलाई दाग लगाउनु अथवा चाहिँ म हुँ, मभन्दा कोही छैन, मैले मात्रै चाहिँ यो गर्न सक्छु भन्ने तवरले चाहिँ कुनै पनि कुरामा जिकिर गर्छ भने त्यसलाई घमण्ड गर्नु आफ्नो कुरा होला। तर देश बनाउँछु भन्ने सन्दर्भमा त सबैले घमण्डै गर्नुपर्ने होइन होला र? आरबी गुरुङ सरलाई तपाईँ गुरुङ हो, ल तपाईँ गुरुङ हुनुहुन्छ भने तपाईँको समुदायको लागि, तपाईँको क्षेत्रको लागि, तपाईँको परिवारको लागि म केही न केही गर्छु र शुभ गर्छु, राम्रो गर्छु, नराम्रो होइन कि राम्रो गर्छु भन्नुलाई तपाईँ अब आरबी गुरुङले घमण्डी गरौ, घमण्ड गरौ भन्न सुहायो र? यो त सुहाएन होला नि त, कि कसो हो? तल्लो छिमेकीलाई म जसरी हुन्छ यो छिमेकीलाई लात्तै लात्ताले हान्छु, यसलाई म डाँडा कटाउँछु, यसलाई म गाउँ निकाला गर्छु भनेर तपाईँले भन्नुभयो भने पो त्यो घमण्ड हो भन्न मिलो। तर तपाईँले मेरो परिवारको लागि राम्रो गर्छु, मेरो बाबुआमा बालबच्चाको लागि राम्रो गर्छु, मेरो समुदायको लागि राम्रो गर्छु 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 भन्नुलाई घमण्ड भन्नु मिलो त? हो, यो कुरा बुझ्नु पर्यो है साथीहरू। यस्तै गरेर नरहरि प्रेमी लेख्नुहुन्छ, बडो गहन र सुन्दर व्याख्या सर, तर अहिले सिद्धान्त भन्दा पनि राष्ट्रको व्याख्या अनि सिद्धान्तभन्दा राष्ट्रको सम्मान गर्ने बेला हो नि सर, कि कसो? हर्कजी अत्यन्तै राम्रो व्यक्ति हुनुहुन्छ, तर यसरी फुर्क्याइदिँदा राष्ट्रहितको मुद्दा झन् गाँठो पर्न सक्छ। सिद्धान्त त काङ्ग्रेस एमाले माओवादीका सिद्धान्त पनि नराम्रा कहाँ हुन् र? नेता जय राष्ट्र जय नेपाल आमा सबैको जय जय होस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर धेरै विचारहरू आइरहेको छ। भिडियो लामो भयो साथीहरू, मैले धेरै सबै कमेन्टहरूलाई यहाँ अटाउन अलिकति गाह्रो गाह्रो भयो। तसर्थ यसो हेर्दाखेरि सुरेश अधिकारी जस्तो वरिष्ठ सङ्गीतकारज्यूले यो पोस्ट गरिसक्नु भए पछाडि यहाँ धेरै कमेन्ट्सहरू सङ्गीत क्षेत्रको मान्छेहरूको, साहित्य क्षेत्रको मान्छेहरूको आएको मैले देखेँ र साहित्य सङ्गीतमा लागेका व्यक्तिहरूले वास्तवमा हर्क साम्पाङलाई सही तरिकाले बुझेका रहेछन् भन्ने पनि लाग्यो। खैर, अब यो सामाजिक सञ्जालमा आएको विषय हो, यो मेरो व्यक्तिगत विचारभन्दा पनि यहाँनिर आएको विचारलाई मैले तपाईँ समक्ष सम्प्रेषण गरेँ। आजको भिडियो कस्तो लाग्यो र हर्क साम्पाङ अरूसँग मिल्न गएनन् भन्ने सन्दर्भको कुरालाई आज सङ्गीत क्षेत्रबाट हेर्दै गर्दाखेरि किन मिल्न गएनन् भन्ने कुरा चाहिँ सुरेश अधिकारीज्यूले पोस्ट गर्नुभयो। यो पोस्ट तपाईँलाई कस्तो लाग्यो र वास्तवमा हर्क साम्पाङ कस्तो लाग्छ र अहिलेको नयाँ राजनीतिक अनुहारहरू छ उहाँहरू कस्तो लाग्छ, यो विषयमा पनि आफ्नो विचार विश्लेषण लेखिदिनु होला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।